अँध्यारोमै खोज्छौ प्रकाश।
धरतीको मन हो आकाश, अँध्यारोमै खोज्छौ प्रकाश।
सम्भावनाको त्यही हो आभास, मेरो विश्वास।
मेरो जिन्दगी मेरो विश्वास।
मेरो जिन्दगी मेरो विश्वास।
मैले यिनीहरूको लागि गर्नुपर्छ भन्ने छ, गर्नुपर्छ भन्ने छ। They are for me.
धेरै बेर भयो म प्रित्तुसलाई पर्खिराखेको छु। म सानो कान्छी र उनका अन्य साथीहरूलाई पनि पर्खिरहेको छु। प्रित्तुस र सानो कान्छीलाई मैले भेटेको धेरै दिन भएको छैन। उनलाई पहिलो पटक मैले पुष्पा बस्नेतको स्कुलमा भेटेको। आज उनीहरू आफू बस्ने गरेको स्कुलबाट उनीहरूकै शब्दमा घर फर्केर आउँदैछन्, जाडोको 10 दिनको बिदा मनाउन। उनीहरूको घरलाई सारा संसारले चाहिँ जेल भनेर चिन्दछ र म अहिले सारा संसारले जेल भनेर चिन्ने, तर प्रित्तुस सानो कान्छीहरूले घर भनेर बोलाउने केन्द्रीय महिला कारागार बाहिर पर्खिराखेको छु उनीहरूलाई। पुष्पा हमाल विगत 8 वर्षदेखि जेलमा छिन्। लागू पदार्थ ब्राउन सुगर ओसार पोसार गरेको अभियोगमा उनलाई 15-5 भएको छ। 15-5 जेलको भाषा हो। 15 भन्नाले 15 वर्षको जेल र 5 भन्नाले 5 लाख जरिवाना। 5 लाख जरिवाना तिर्न नसके त्यो थप 5 वर्ष कैदमा बदलिन्छ। पुष्पा हमालले 8 वर्ष जेलमा काटिसकेकी छिन्। आफूलाई जबरजस्ती फसाइएको दावी छ उनको, तर भनेर पनि के गर्ने, कसैले पत्याउने होइन भनेर उनी भन्छन्। जेलमा रहेकी एक सुरक्षाकर्मीले मलाई कानमा भनिन्, यो जेलमा दोष गरेर जेल परेका पनि छन् र दोषै नपरेर फसाइएकाहरू पनि छन्। महिला जेलभित्र विडम्बना कस्तो छ भने भित्र कैदी मात्र बस्दैनन्। कतिपय अवस्थामा उनका नाबालक सन्तानहरू पनि आफ्नो आमाले गरेको वा नगरेको कर्मको सजाय भोग्न बाध्य हुन्छन्। संसारमा एकातिर यस्ता मातापिता छन् जसले आफ्नो सन्तानलाई सबथोक पुर्याएका छन् अथवा कमसेकम पुर्याउने कोसिस गरिराखेका छन्। अर्कोतिर यस्ता सन्तानहरू पनि छन् जो आफ्नो कुनै दोष नभइकन आफ्नो मातापिताले गरेको वा नगरेको कर्मको कारणले कैद बस्न बाध्य छन्। तिनको विषयमा सोच्दा र तिनलाई आफ्नै अगाडि देख्दा मन कस्तो कस्तो भएर आउँछ। यत्तिकैमा बच्चाहरू आइपुगे। उनीहरूको भाषामा भन्ने हो भने उनीहरू आफ्नो घर आइपुगे, अर्थात् केन्द्रीय महिला कारागारमा आइपुगे। मैले प्रत्युषलाई देख्ने बित्तिकै चिने र मैले उसलाई सोधेँ, तिमी कहाँ आएको? घरमा। ए बच्चाहरू जाडोको 10 दिनको बिदामा आफ्नो घर आएका हुन्, तर यो घरभित्र प्रवेश गर्न केही प्रशासनिक प्रक्रियाहरू मिलाउनु पर्ने भएको हुनाले उनीहरू केही बेर पर्खिनु पर्नेछ, कागजपत्र मिलाउनु पर्ने हुन्छ आफ्नो आमा बाबुलाई, भित्र रहेका आफ्ना आमा बाबुलाई भेट्न। त्यतिन्जेल हामी फेरि कुरा गर्न थाल्यौँ बच्चाहरूसँग। घर रमाइलो कि स्कुल? के घर र स्कुल? सनकान्छी हो? ए, सनकान्छीको कस्तो छ अहिले? ठिक छ? कहाँ आएको? घरमा आएको? कस्तो छ तिमीलाई? राम्रै छ? घर रमाइलो छ कि स्कुल छ? कुन? सानो कान्छीले चाहिँ छुट्याउन सकिनन् घर रमाइलो कि स्कुल भनेर। वास्तवमा भन्ने हो भने सानो कान्छीको निम्ति स्कुल र घरको बीचमा कुन ठाउँ रमाइलो भनेर छुट्याउन त्यति सजिलो पनि छैन। उनकी आमा सन्तमाया तामाङ आफ्नो श्रीमानलाई मारे बापत ज्यान मुद्दा पश्चात जेल आएकी हुन्। अब उनको सजाय धेरै बाँकी छैन, सायद यो वर्ष नै छुट्छिन् होला उनी।
अब 12-13 महिना छ।
ए, 12-13 महिना मात्रै छ अब?
हजुर।
15 वर्ष कैद र 5 लाख रुपियाँ जरिवानाको सजाय पाएकी पुष्पा हमाल जेलमा शिक्षिकाको पनि भूमिका निर्वाह गर्दछिन्। उनले जेलभित्रै आएर एसएलसी गरिन्, आइए गरिन् र अहिले उनी जेलभित्रैबाट बीए परीक्षाको तयारी गर्दैछिन्। 15-5 को सजाय पाएकी तर जेलभित्रै पढेर शिक्षिका भएकी पुष्पा हमालले हामीलाई बताइन्, जेलको वातावरण यस्तो हुन्छ कि यहाँभित्र 15-16 महिना पुगिसके पछिका बच्चाहरूलाई नराख्दै राम्रो हुन्छ।
16-17 महिनादेखि नै हामीले पठाउनु पायो हुन्थ्यो। अलिकति ठुलो हुँदै गइसकेपछि अब चाहिँ यहाँनिर नराख्दै राम्रो हुन्छ जस्तो लाग्छ कि हामीलाई चाहिँ।
किन?
अब नराम्रो कुराहरू सिक्छ उनीहरूले होइन। अब भित्रको वातावरण अब धेरैजना मान्छेको माहौलमा किनभने झैझगडा पनि हुन्छ नि त कहिलेकाहीँ त। अब त्यस्तो भएर हुँदा उनीहरू बच्चाहरूलाई त अब उनीहरूलाई त नराम्रो असर पर्छ नि त, किन यस्तो हुन्छ। अब जस्तै कि अब यहीँबाट मान्छेहरू अब हतकडी लाएर बाहिरभित्र गर्दा उनीहरूलाई चाहिँ अब मानसिक टर्चर त त्यत्तिकै पर्छ कि एक त आमाहरूले त आफूले गल्ती गरे उनीहरूले सजाय पाए, तर बच्चाहरूको त केही गल्ती त छैन नि त त्यसमा। अनि उनीहरूलाई चाहिँ कस्तो भने अलिकति भित्र धेरै समयसम्म राख्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ मानसिक टर्चर चाहिँ पर्छ नै जस्तो लाग्छ हामीलाई चाहिँ।
सानो कान्छीकी आमा सञ्जमाया तामाङ चाहिँ जेलको बार भित्रबाट बाहिर आउन पाउँदिनन्। उनी अघिदेखि नै प्रतीक्षारत छिन् कुन बखत सानो कान्छी आउलिन्, आफ्नो मुटुको टुक्रा आउला र त्यसलाई हेरौँला भनेर। सञ्चमाया तामाङको आफ्नो मार्मिक कथा।